Hey everyone, welcome back to KBS vlog. सबैलाई स्वागत छ मेरो च्यानलमा। आज पनि एक नयाँ विषयवस्तु लिएर आएको छु। म चाहिँ आज यो चाहिँ एकदम सोलको व्यस्त सहर हैन, यङसाङको व्यस्त सहरबाट एकदमै टाढाको मनोरम ठाउँमा जान आँट्यो हैन, जहाँ शान्त वातावरण हुन्छ, आनन्दको माहौल हुन्छ हैन। एकदमै त्यो ठाउँमा जान आँट्यो जो चाहिँ एकदम शान्त र सपना जस्तै छ हैन। त्यो ठाउँमा जान आँट्यौँ, जसको नाम हो नामी आइल्यान्ड। अब हो यहाँदेखि चाहिँ म अब 1-1.5 घन्टाको यात्रा गर्दा आँट्यो। आज चाहिँ बिहान अलिक चिसो थियो होइन, अहिले चाहिँ ठिक छ, घाम लागिरहेको छ। र यो ठाउँमा जान आँट्यो, मान्छेको एकदमै भिड छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन। मान्छेको धेरै भिड हुनाले रमाइलो दृश्य भइरहेको छ होइन। अब म टिकट काटेर यहाँदेखि नामी आइल्यान्डको यात्रा सुरु गर्दा होइन। यहाँ टिकट काट्टा हो होइन, 6900को टिकट छ। स्टे ट्युन गाइज, अगाडिको दृश्य देखाउनै रहौँ। अब के के हुन्छ हेर्दै रहे। फाइनली साथीहरू टिकट काटेँ मैले 6600को होइन। यो चाहिँ स्ट्यान्डिङ रहेछ। अब उभिएर चाहिँ जानुपर्ने हुन्छ मैले चाहिँ होइन। पुरा यात्राहरू यहाँ म अब हेरौँ, 1 घन्टाको यात्रा छ, तर रमाइलो मानेको छु मैले चाहिँ। कसो हुन्छ होइन, अगाडि गएर नामी आइल्यान्डको आज चाहिँ दृश्य के कसो हुन्छ। Stay tune guys. लो क्वालिटीमा रहेछ अहिले चाहिँ, देखिएको छ। रमाइलो भइरहेछ अहिले चाहिँ। 5 मिनट जति हो ट्रेन हिँडेको, बाहिरतिर आनन्द मौसम छ आज चाहिँ, घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, मस्त यात्रामा छु म चाहिँ। मान्छे कोही छैन यो ट्रेनमा अहिले चाहिँ होइन। हामी तल दुईजना मात्र बसिरहेको छौँ, एउटा लेडिज हुन्छ एउटा म छु होइन। तर अब यो ट्रेनको यात्रा कहाँसम्म कतिसम्म हुन्छ भनेर लास्टसम्म देखाउनै रहौँलो। तमले त हेर्दै पर्नुहुन्छ। मैले चाहिँ नयाँ चस्मा किनेको थिएँ बेला चाहिँ, चस्माले चाहिँ एकदम घामबाट अलिक प्रोटेक्सन हुने, अलिक धुलो कचडाबाट बच्ने हुनाले चस्माले चाहिँ बहुत हेल्प गरिरहेको छ। बाँकी नामी आइल्यान्डको म विवरण देखाउँला गाइज। फाइनली साथीहरू म चाहिँ गाप्फेङमा पुगेँ। अब यहाँदेखि 10 माइनस 4को गाडीमा वेटिङमा छु होइन। म चाहिँ अब यात्राको गन्तव्य नजिक नजिक पुगिसकेको छु यहाँ चाहिँ। अब योपछि चाहिँ त्यो गाडीमा चाहिँ मेरो 4 मिनटको यात्रा हुन्छ। 12:15मा आउनु आएको छ, 12:05 भयो, अब 10 मिनटपछि गाडी आउनु आएको छ। त्यही पछाडिको यात्रा चाहिँ मेरो चाहिँ गाप्फेङतिर हुन्छ। स्टे ट्युन गाइज, हेर्दै रहे के के हुन्छ कसो हुन्छ म देखाउनै रहौँलो। ओके,
발전 1, 2 회관입니다.
Finally साथीहरू म चाहिँ नामी आइल्यान्डमा पुगिसकेको छु। म चाहिँ अहिले बाहिर छु होइन, अब भित्र जाने तयारीमा छु। बाटो हेर्दा आर्यो जे होस्, अब चाहिँ हिँडेर 1-2 मिनटमा पुगिन्छ यहाँदेखि। सायद कहाँदेखि हो अब हेर्दा बाटोभित्र जाने। त्यही पछाडिको दृश्य त खिच्दै रहौँलो, देखाउनै रहौँलो। नजिकै ताल पनि देखियो यहाँनिर, तालै जाउँला घुम्दै। पहिला यही भित्र जाने बाटो हेर्दा पहिला होइन, एन्ट्री गेटमा जान, तैपछि अरू कहाँ कहाँ जानु देखाउनै रहौँ गाइज। टिकट काट्नुपर्ने रहेछ होइन। टिकट चाहिँ क्यास र डिस्काउन्टमा रहेछ, अनलाइन टिकट रहेछ। हामीले चाहिँ क्यासमा काट्छ होइन। म चाहिँ टिकट काट्दा होइन, अब टिकट वान वान नै अब टिकट काटेँ यहाँनिर 90,000 19,000 वान रहेछ टिकट चाहिँ। यहाँ चाहिँ टिकट चाहिँ काटियो होइन। अब यो भित्र जाने रे टिकट लगेर। अब टिकट चाहिँ काटियो 19,000 वनको होइन। अब यो भित्र चाहिँ एकदम एक्साइटमेन्ट भइरहेको छ अहिले चाहिँ मलाई होइन, यो भित्र आउने यहाँ हुनाले। अब चाहिँ यो भित्र के के हुन्छ दृश्य चाहिँ अगाडि खिच्दै रहौँला होइन। टिकट चाहिँ अब यहाँनिर चेकिङ हुन छ अहिले चाहिँ 19,000 वन लाग्दो रहेछ टिकट होइन। एकदमै भिडभाड धेरै छ मान्छेको होइन। यो भित्रको हो ठाउँ चाहिँ, यो भित्र दृश्य देखाउने हो गाइज।
म चाहिँ यो भित्र प्रवेश गरिसकेको छु होइन। यसो छ यहाँको ब्याकग्राउन्ड चाहिँ। अब यहाँदेखि चाहिँ हो सायद जाने प्रवेशद्वार। अब यो भित्र के के हुन्छ तै पछि कहाँ कहाँ जाइन्छ होइन। सायद त्यो समुद्र यो पानी जहाज पनि आइरहेको छ होइन। यसमा चाहिँ चड्डो पाउँछ कि नै हामीले। अब यो पनि पानी जहाज देखिएको छ। पानी जहाजको भिड त छ, अलि बाक्लै भिड छ होइन। अब हाम्रो चाहिँ यहाँदेखि सायद यो बोटमा हो कि खै के हो, अब म हेर्दा यो भित्र सायद यो पानी जहाजमा जानु पाइने हो कि यो चाहिँ आइरहेको छ। यो भिडहरू चाहिँ छ अहिले। यहीमा सफारीहरू कहाँ हो के हो कसो हो अब हाम्रो जान्दारे होइन, मलाई त्यति थाहा छैन। तर यसैमा भयो भने चाहिँ रमाइलो रमाइलो हुने हो। एकदमै इन्ट्रेस्टिङ ठाउँ रहेछ। अनि त्यहीभित्र चाहिँ यसो रहेछ। अब म चाहिँ माथि जानु, तल पनि रहेछ बस्ने ठाउँ, तर म चाहिँ माथि चढेँ होइन। नामी आइल्यान्डमा एक्लै छौँ तर फुल इन्जोय भइरहेको छ मलाई चाहिँ। यो चाहिँ माथि चढेँ, यहाँ चाहिँ झन्डाहरू पनि लगाएको रहेछ। अब यहीभित्र सायद बोट स्टार्ट भयो कि हो, हिँड्यो कि हो। एकदमै हेर्दा यहाँ नामी आइल्यान्डमा यहाँको दृश्य एकदमै कहो के के हुन्छ यहीभित्र। अब के चाहिँ गाइज, स्टे ट्युन है। पानी जहाज मस्त हिँड्दा छ, मान्छेको भिड छ यहाँ, तल पनि भिड छ। एकदमै रमाइलो ठाउँ रहेछ होइन। यो चाहिँ यो छ होइन, एकदमै रमाइलो लागेको छ मलाई चाहिँ गाइस। यो एकदमै इन्ट्रेस्टिङ छ ठाउँ चाहिँ। अब यो भित्र जे होस् पैसा चाहिँ असुल छ होइन, आइसकेपछि घाटा चाहिँ छैन होइन। रमाइलो लागेको छ। अब यो भित्र के के हुन्छ, कहाँ कहाँ लैजान्छ यसले डुङ्गामा, सायद अब स्टार्ट हुन्छ। साथीहरू अहिले चाहिँ नामी आइल्यान्डमा छु म चाहिँ। पानी जहाजमा यातायात जार्यौँ। एकदमै मनोरम दृश्य छ, एकदमै शान्त ठाउँ छ, एकान्त ठाउँ छ। यो सोलको एकदमै भिडभाडदेखि चाहिँ एकदमै टाढा, यदि फ्रेस हुने गन्तव्य छ भने बेस्ट चाहिँ मलाई चाहिँ नामी आइल्यान्ड लाग्यो। जम्मा 19,000 टिकटमा चाहिँ अहिले चाहिँ म यहाँ पुगेको छु। अहिले चाहिँ यो पानी जहाजमा चाहिँ यहाँ यातायात जार्यो होइन। एकदमै मान्छेको भिड त लास्टै भिड छ कि, यो भित्र मान्छे कति छन् कति छन् होइन। अनि तल्लो तल्लामा पनि मान्छे प्याक छन् होइन। एकदम आनन्द फिल भइरहेको छ, मन चाहिँ एकदमै हर्षोल्लास भइरहेको छ, एकदम एक्साइटमेन्ट भइरहेको छ म चाहिँ। अब अगाडि यो कहाँ कहाँ के के लैजान्छ सब दृश्य चाहिँ मैले कैद गरिरहेको छु। आज चाहिँ के के हुन्छ, म एक्लै छु तर रमाइलो एकदमै बिन्दास रमाइलो गरिरहेको छु। हेर्दै रहे गाइज, अगाडितिर अब यात्रा हाम्रो बढिएको छैन। पानी जहाज त 4-5वटा उयोमा चलाइरहन्। Stay tune guys. अब हामी चाहिँ पार गरेर यहाँ अगाडि पुगिसकेका छौँ होइन। अगाडि मान्छेहरू त अब यस्तो घुइँचो लागेको छ होइन, मान्छेहरूको भिडभाड त टन्नै छ। यहाँ हेर्दै भने यसो छ, फेरि चाहिँ यो रमाइलो रहेछ। ए दाल भात हो। अहिले चाहिँ म यहाँनिर सहरमा पुगेको थिएँ। अब चाहिँ बदाम फदाम खाएर टक्क एकछिन रेस्ट गरेर फेरि चाहिँ अझ यात्रा अगाडि बढाउनु पर्छ भन्ने लागेको थियो मलाई। हेट्टा हेट्टा थकाइले लाग्दै बहुत हिँडियो। धेरै यात्रा नि त बिहान 9 बजीदेखि अहिले 1 बजिएको छ, त्यतिखेर यात्रा गरिरहेको छ। एकछिन रेस्टमा छु म चाहिँ गाइज होइन। यस्तो छ पारा। फुलहरूले चाहिँ मनोरम दृश्य देखाएको छ एकदमै साथीहरू। अहिले चाहिँ यहाँको दृश्य हेर्ने भनेपछि यस्तो रमाइलो रमाइलो दृश्य छ कि। यहाँ बढी फुल, फुलहरू भन्नु त यसलाई। तिमीलाई देऊ। अहिले चाहिँ म यो चाहिँ नामी आइल्यान्डभित्रको यो चाहिँ पार्कमा रहेको छु होइन। यसमा चाहिँ मेन कुरा चाहिँ के हो भने चाहिँ क्यामेरा यहाँ त होइन, एकदमै फेमस ठाउँ छ।
यहाँ चाहिँ विन्टर सोनाटा भन्ने चाहिँ मुभी पनि सुट भएको ठाउँ रहेछ यो चाहिँ होइन। अनि त्यही भएर यो चाहिँ फेमस छ, ड्रामाहरू सुट भएको ठाउँ रहेछ। यसमा बुझ्दाखेरि एसियाकै सबभन्दा ठुलो जिप लाइन पनि यही नामी आइसल्यान्डमा रहेछ। यहाँ फेरीहरू चाहिँ चल्ला, फेरीहरू पनि चल्दै रहेछन्। अनि बाइसाइकलको लागि पनि बेस्ट ठाउँ रहेछ होइन। अनि मेन कुरा चाहिँ यो जो चाहिँ यो रोड छ होइन, यो पछाडितिर यो फुलहरू फुलेको छ नि त, अनि यसमा चाहिँ वाकर दाइलाई चाहिँ यो पनि फेमस रहेछ क्या। अनि यहाँ त तिन चारवटा विशेषता भएको एकदमै गजब ठाउँ लाग्यो मलाई चाहिँ होइन। अब तमलै यहाँ नजिक आसपास छ भने आइबर यो भित्र घुम्न सकिन्छ। दृश्य चाहिँ मनोरमै लागेको छ मलाई चाहिँ यो भित्रका होइन। ट्र्याक यसो बनाएर रहेछ होइन, र त्यो सानो रेलगाडी टाइपको होइन।
Winter Sonata First Kiss. Asan ng Winter Sonata First Kiss diri dapita?
अब थकाइ लाग्यो एकछिन आनन्दले घाम तापेर यो आनन्द पनि लिनु पऱ्यो नि त। अब यो भित्र आइसकेको छ, मस्त घाम लागेको छ। हिँड्दा हिँड्दा थकाइ पनि लाग्यो, यो आनन्द पनि छुट्टै मजा छ कि यो आनन्द लिन पनि। ओहो मेरो मोबाइल यता रहेछ, म त मोबाइल हराएको थिएँ, यहाँनिर भेट्यो। यो भित्र पेन्ट चाहिँ पनि बनाएको रहेछ। यस्तो युनिसेफ लन्च भनेको छ खै, यो चाहिँ यस्तो यो चाहिँ पुरानो आर्किटेक्चर छ यो चाहिँ होइन, डिजाइनले। यहाँ पनि कलात्मक दृश्यहरू चाहिँ राखिएको छ। रेस्टुरेन्टहरू पनि छ, भोक लाग्यो भने खानेकुराहरू पनि पाउँछ। यो चाहिँ के हो, टेडी बियर जस्तो छ होइन। यस्तो यस्तो डिजाइनहरूले चाहिँ यिनीहरूले चाहिँ बबाल निकालेको हुन्छ कि। अब कहाँबाट पानी ल्याएर यहाँनिर यसरी पानीको यो पनि बनाएको छ। एकदम पुरानो तरिकाले यस्तो यो घर पनि बनाएको छ होइन। यो चाहिँ पुरानो तरिकाले सजाएको छ, माथिबाट धुवा पनि आउँदैछ। यो चाहिँ यसो बनाइरहेको छ यिनीहरूले। यो बच्चा चाहिँ यो मयुरसँग खेल्दैछ, मयुर यसरी भागिरहेछ, पछि पछि जाँदैछ। म चाहिँ यही भित्र इन्जोय गर्दै फेरि अहिले चाहिँ फेरि इनर्जी आयो, अघि थकाइ लागेको थियो होइन। अब चाहिँ यहाँ चाहिँ यसो दृश्यताहरू, डिजाइनहरू, कलाकृतिहरू यहाँको यो राम्रो छ। फुड जङ्सनहरू पनि राम्रो छ, तर खानेकुरा चाहिँ अलिक महँगो रहेछ यहाँ यो भित्र होइन। अरू चाहिँ ठिक छ। यो भित्र मान्छे खाना खाने यसै भिड लागिरहेछ, लाइन लागिरहेको छन् मान्छे चाहिँ यो भित्र चाहिँ। आगो पनि बलिरहेको छ, कत्रो डिजाइन बनाएको रहेछ पानीको। यो चाहिँ सिनमा एकदमै देखिने भाइरल बाटो चाहिँ यही भित्र हो। विन्टर सोनाटा खिचिया पनि यही मुनिको दृश्य छन् अरे ड्रामामा होइन। यिनीहरू चाहिँ मलाई यहीमा हिँड्यो अहिले चाहिँ जे होस् आफूलाई चाहिँ लक्की फिल गरिरहेको छौँ कि एकदमै फेमस ठाउँमा चाहिँ आएर चाहिँ आफ्नो यो भिडियो सुट गर्नु पाएको छौँ भनेर होइन। यहीँबाट चाहिँ रमाइलो छ दृश्य चाहिँ, भित्र चाहिँ कलात्मक दृश्यहरू छ। अर्को चाहिँ यसलाई नयाँ मैले एक डिजाइन देखेँ, यसलाई चाहिँ यो डिजाइन चाहिँ अलि मर्मस्पर्शी छ होइन। एउटा बच्चा आफ्नो आमाको दुध खाँदा दृश्य चाहिँ यहाँ देखाएको छ होइन। सानो बच्चा छ, दुध खाँदैछ, आमा हाँसिया छ, मुस्कान देखाएको छ होइन।
एकदमै कलात्मक दृश्य चाहिँ देखिएको छ होइन। यो दृश्य देखिएको छ गाइस। फेरि किनारमा आइयो नदीको साइडको। यता चाहिँ किनारतिर घाम लागिरहेको छ, उतातिर घाम अवस्था आइयो होइन। यता चाहिँ फेरि किनारमा फेरि आइयो। यो चाहिँ खासै गहिरो चाहिँ छैन यो चाहिँ होइन। यसो छ गाइस। यहाँ यस्तो रहेछ भित्र चाहिँ। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। मान्छे आनन्द घाम तातेर यसमा मस्तले फोम रहेछ यो चाहिँ, मस्त सुत्दैका छन् मान्छे चाहिँ, रिल्याक्स फिल गर्दै चाहिँ यसमा ठिक रहेछ होइन। आनन्द ठाउँ। यहाँ पछाडि हेर्दै भने चाहिँ धेरै ठुलो छ ऊ चाहिँ एरियामा चाहिँ होइन। यो फेरि अर्कै बोट रहेछ होइन। यहाँ छ फेरि गया अझ पैसा लाग्दो रहेछ छुट्टै। यहाँ चाहिँ यसको भाडा दर यहाँ छ होइन, यो चाहिँ छुट्टै रहेछ फेरि। फोटो सेसनहरू पनि धेरै भयो आज चाहिँ मेरो होइन। फोटोहरू धेरै खिचियो, भिडियो पनि धेरै बनाइयो। र आज यहीँ बसौँ बसौँ भोलि आउनु लागेको थिएँ, म चाहिँ घर लाग्यो यता। अब चाहिँ फर्कनु पर्ने छ यहाँ मान्छे सब फर्कनु लाग्यो लगभग होइन। वरिपरि घुमिन्छ लगभग सब फर्कनु लागेको छ। लाइफ चाहिँ एकदम घुम्नै पर्ने ठाउँ छ टुरिस्टहरू तपाईँलाई एकदम यही ठाउँमा आउनु चाहन्छ भने यहाँ चाहिँ एकदमै घुम्नु लायकको ठाउँ छ, ऐतिहासिक ठाउँ छ। अब तमलाई एसियाकै सबभन्दा ठुलो जिप लाइन छ होइन, साइक्लिङ गर्दाको लागि मस्त छ, एकान्त ठाउँ छ कि फेरि एकदमै एकान्त ठाउँ, प्रकृतिसँग एकदमै जोडिएको ठाउँ। नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ पुरानो टाइपको डिजाइनहरू, आर्किटेक्चरहरू होइन, त्यो चाहिँ को लागि एकदमै भरिपूर्ण ठाउँ देखेँ मैले चाहिँ। तपाईँले यहाँ मान्छेको त्यो भिडभाड चाहिँ मैले देख्नुहुन्छ, आउने गर्ने मान्छेको चाहिँ भिडभाड चाहिँ धेरै छ यो भित्र चाहिँ। अब विन्टर सोनाटा भन्ने ठाउँ रहेछ होइन यो चाहिँ। तपाईँले यो ठाउँमा मान्छेको चाहिँ एकदमै ठुलो भिडभाड चाहिँ छ। अहिले देखिसक्नुहुन्छ कि मान्छे घुमेर फर्कन आँटेको मेरो पछाडि होइन, मान्छेको भिडभाड चाहिँ धेरै छ होइन। त्यही भएर यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। अब होइन सँगै अब समुद्र होइन, चारैतिर नदीहरू होइन, एकदमै एकान्त ठाउँ। यो भित्र फेरि खानेकुराहरू पनि राम्रो, रेस्टुरेन्टहरू पनि राम्रो राम्रो पाइया देखेँ होइन। मलाई चाहिँ लास्टमा भन्ने भने एकदमै मनमोहक ठाउँ लाग्यो। अब एकदम लास्टमा अब अलि भिडियो लामो नै होला होइन यो चाहिँ, तर मलाई निष्कर्ष भन्ने भने यो चाहिँ घुम्नु खोज्ने ठाउँ चाहिँ लाग्यो मलाई होइन। मान्छे आउँछ घुम्नै आउन आइरहन् जान आइरहन् होइन। यो ठाउँ चाहिँ स्पेसल ठाउँ छ। अझ म आज चाहिँ कहिले आएँ भने नोभेम्बर चाहिँ आज 12 तारिक कहिले आएँ। यो चाहिँ नोभेम्बर पहिलो हप्ता अथवा 1-2 तारिक अथवा त्योभन्दा दसौँ महिनाको लास्टतिर आयो भने गाइस। यहीँबाट चाहिँ अब यात्रा तल पनि मान्छेको भिड चाहिँ धेरै छ। यो भनेर सोचेको थिएँ। तल उतल्लोदेखि हेरौँ बाहिरको दृश्य चाहिँ। चाहिँ ल हामी चाहिँ फर्किसक्यौँ, आधै रुममा फर्किसक्यौँ।
5,000m 상공에서 스카이다이빙.
ल आजको चाहिँ यात्रा सकियो होइन। अब चाहिँ यस किनार पुर्याएको यसले चाहिँ अब चाहिँ झर्नु भन्छ यसले चाहिँ। अब चाहिँ झर्नु ल किनार किनार ऊ त्यहाँ पुर्याउने रहेछ, त्यहाँ किनार अब राखेर फेरि चाहिँ लैजाने रहेछ। झन्डा चाहिँ यसै हल्लिरहने, मस्त झन्डा हल्लिरहने चाहिँ इन्डियाको झन्डा रहेछ क्या, नेपालको देखिएन क्या, नेपालको छैन क्या हो, इन्डियाको देखियो, खै नेपालको होला सायद। ल फाइनली अब चाहिँ झरियो यहाँदेखि। आजको चाहिँ यात्रा यहीँदेखि अन्त्य भयो। अब नेक्स्ट टाइम कहिले हुन्छ यहाँ हेरौँ। लाइफ टाइममा चाहिँ पहिलो अनुभव चाहिँ एकदमै नयाँ रह्यो कोरियामा आएर होइन। मान्छेहरू त धेरै, यो भित्र धेरै मान्छे रहेछन् है। सबैले चाहिँ आज नामी आइसकेको भ्रमण गर्यो। यस मान्छेले विकास भएर टुरिस्ट त यति छन्। अब हेरौँ नि त, एकजनाको बेसिक टिकट 19,000 हुन्छ, नेपाली लगभग 2,000 भनौँ अहिले होइन। 2,000को टिकटले यहाँ त हजारौँ मान्छे छन् आजको दिन, यसरी बढ्दैन रहेछ नि त होइन। त्यही भएर प्रकृतिले पनि साथ दिनुपर्ने छ, केही त्यहाँको विकास पनि हुनुपर्ने छ। अब यहाँ जस अब त्यो चारैतिर नदी बिचमा एउटा टापु टाइपको त्यही नामी आइल्यान्ड, त्यही भएर नाम राखिहाल्यो। एकदम प्राचीन भयो, ऐतिहासिक भयो होइन। त्यहीमा पनि यसमा चाहिँ अब त्यही पपुलर ड्रामा होइन, विन्टर सोनाटा भन्ने ड्रामा चाहिँ खिचिया हुनाले पपुलर रहेछ। र यहाँको यो रुखहरूको जो पातहरू छन् त्यहीको चाहिँ कलरफुल दृश्यले यो पपुलर भयो भने धेरै कुराले चाहिँ यसलाई चाहिँ फेभर गरेको रहेछ। त्यही हुनाले चाहिँ टुरिस्टहरूको एट्र्याक्टिभ गन्तव्य साउथ कोरियामा हुनेको लागि यो चाहिँ रहेछ होइन। तपाईँले मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो। ओके गाइज, मेरो यात्रा सिद्धियो आजको। कस्तो लाग्यो तपाईँलाई मेरो भ्लग, कृपया प्रतिक्रिया दिनुहोला। मेरो गिम्बल चाहिँ धेरै घुमिसक्यो होइन। अब चाहिँ ल त साथीहरू, फाइनल्ली चाहिँ मेरो नामी आइल्यान्डतिरको यात्रा आज सिद्धियो होइन। यसै भयो नामी आइल्यान्डतिर, धेरै रमाइलो भयो। यहाँको रमणीय दृश्य हामीले रमाइलो गरियो। च्यानलमा नयाँ छ, मन पऱ्यो मलाई मेरो भिडियो भने लाइक सेयर सब्सक्राइब गर्दा दिनुभयो अरे। मैले चाहिँ यो चाहिँ आज नयाँ दृश्य एकदमै सहरबाट टाढातिर खिचेको थिएँ। सबै ठाउँमा टुरिस्ट बस्छन् यहाँ र हामीले नर्मल गाडीमा जाने मान्छे त्यो गाडीको अब वेटिङमा छु। स्टे ट्युन गाइज, हेर्दै रह्या। मेरो इनर्जी चाहिँ थोडा घट्या जो तैँले पाया होला बिचमा, तर त्यति छैन। मलाई भोक पनि लागिरहेको छ अलिअलि। पहिला गाडीमा खोज्नु पर्थ्यो, गाडी चढ्दो होइन, त्यसपछि एक घन्टा पछि आउँछ कि गाडी तब छ। Stay tune guys, keep watching, keep loving, be supportive. Okay, bye bye.